मुलुकको पहिलो पुस्तकालयको रूपमा विक्रम सम्वत 2013 सालमा हनुमान ढोकामा नेपाल राष्ट्रिय पुस्तकालयको स्थापना गरियो। 2018 सालमा हरिहर भवनमा सारिएको यो पुस्तकालय 2072 साल वैशाख 12 पछि सेवाविहीन अवस्थामा पुगेको छ। मुलुककै जेठो पुस्तकालय अहिले जीर्ण अवस्थामा छ। 2072 सालमा गएको भूकम्पमा परी क्षतिग्रस्त बनेको नेपाल राष्ट्रिय पुस्तकालय भवनको पुनर्निर्माण अहिलेसम्म हुन सकेको छैन। पुनर्निर्माण हुन नसक्दा विद्यार्थी तथा अध्ययनकर्तालाई अध्ययन गर्ने स्थानको अभाव त भएको छ नै, राष्ट्रिय महत्व बोकेको यो शैक्षिक धरोहर नष्ट हुने हो कि भन्ने शङ्का पनि बढेर गएको छ। मानवाधिकार आयोग रहेको तत्कालीन भवनमा 5वटा कोठामा सञ्चालित राष्ट्रिय पुस्तकालयमा करिब 1.5 लाख पुस्तक रहेको थियो। भूकम्पपछि ती पुस्तकहरू बोरामा राखी सानो गौचरण स्थित महेन्द्र भवन विद्यालयमा थन्काइयो। किताब धमिराले खान थाले, तर मुलुककै पहिलो पुस्तकालय पुनर्निर्माणको पीडामा नै बस्यो। भूकम्प गएको 3 वर्ष बितिसक्यो, तर पुस्तकालय भवन बन्ने कुनै तर्खर देखिँदैन। यद्यपि पुस्तकालय प्रशासन भने अस्थायी सेवा दिने तयारीमा लागेको छ।
हामीले अहिले यहाँ चाहिँ प्रिफ्याब निर्माण गर्नलाई जग्गा पनि पाइसकेका छौँ र प्रिफ्याब निर्माण गरेर तत्काल महेन्द्र भवन र शैक्षिक जनशक्ति विकास केन्द्रको पुस्तक स्थानान्तरण गरी प्रिफ्याबबाटै सबै सेवा दिने र जबसम्म यो सरकारी भवन पुनर्निर्माण पश्चात तयार हुँदैन तबसम्म प्रिफ्याबमा हरिहर भवनबाटै सेवा प्रदान गर्ने।
पुस्तकालय प्रशासनले हरिहर भवनमा थन्काएको किताबहरू व्यवस्थापन गरिरहेको छ। कतिपय पुस्तक धमिराले खाएको अवस्था छ भने बाँकी रहेकाको संरक्षणमा प्रशासन जुटेको छ।
अहिले चाहिँ महेन्द्र भवनमा राखिएको 5000 बोरामा राखिएको थियो। अब सम्पूर्ण पुस्तकहरू बोराबाट बाहिर झिकिसकेको अवस्था छ र सबै किताबहरू प्रोपर कुन ऱ्याकमा कतिवटा पुस्तक छ, एउटा यस्तो बुक ऱ्याकको एउटा बेमा कति पुस्तक छ भन्ने शुद्ध त्यसको चाहिँ डाटा निकालेर अहिले काउन्टिङ पनि गणना पनि भइरहेको अवस्था छ।
5 कोठामा सीमित पुस्तकालयले नयाँ बन्ने भवनमा पहिलो तल्लाको 40 कोठामा विस्तार गर्ने प्रशासनिक सहमति जुटाइसकेको छ। तर 3 वर्षसम्म पनि काम सुरु हुन नसकेको हालको जीर्ण भवनको पुनर्निर्माण प्रक्रिया ढिलाइ हुने निश्चित छ। यस्तो स्थितिमा प्रश्न उठ्नु स्वाभाविक हो कि राज्यले यस ऐतिहासिक सम्पदालाई बेवास्ता गरेको हो त? जवाफ कसैसँग छैन। यस पुस्तकालयको पुनर्निर्माणमा सरोकारवाला निकाय समयमै गम्भीर र जिम्मेवार बन्न जरुरी छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।